ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आउनुहोस्, आज ज्योतिषको फलित विभागमा हामी चर्चा गर्दैछौँ। स्वागत छ यहाँहरूलाई ज्योतिष खोज युट्युब च्यानलमा। आज बृहज्जातकको राशिशिलाध्याय अन्तर्गत राशिको स्वरूपको चर्चा गर्दैछौँ। मत्स्यौ घटी निर्मिथुनं सगदं सबीणं चापी नरो सुजगनो मकरो मृगायस्य धौली सशस्य दहना प्लवगा च कन्या शेषा सोनाम सदृशा खचराश्च सर्वे भनियो छ। दुईटा माछा, एउटाको शिर एकातिर र पुच्छर एकातिर, शिर पुच्छर यस्तो, एउटाको शिर यहाँ छ भने पुच्छर पनि छ सँगै अर्काको, फेरि अर्काको पनि त्यस्तै हुन्छ। फेरि यतापट्टि पनि दुईतिर घाँसको भारी बाँध्नलाई दुईतिर चाहिँ घाँसका पाँजा टुप्पा यता फेरि यता बनाएर बाँधिन्छ। त्यस्तै गरेर दुईटा माछा त्यसरी बसेको मीन राशि छ। घटी भनेको काँधमा रित्तो घडा लिएको आकार भएको पुरुषको त्यस्तो आकारको कुम्भ राशि छ। त्यस्तै प्रकारले सगदम सबीणम, हातमा गदा लिएको पुरुष र वीणा लिएकी स्त्रीको जोडा, त्यसरी रहेको मिथुन राशि छ। चापी नरो सुजगनो, नर भनेको पुरुषले हातमा धनुर्बाण सातेको, पछाडिपट्टिको भाग घोडाको आकार भएको, अगाडि एउटा मान्छे छ हातमा धनुर्बाण सातेको छ, पछाडिपट्टि घोडाको शरीर छ, त्यस्तो धनु राशि छ। मकरो मृगस्य, मकर राशि कस्तो छ भन्दाखेरि अगाडिपट्टि मृगस्य भनेको मृगको मुख छ, देख्दाखेरि मृगको मुख छ अगाडिपट्टि, पछाडिपट्टि फेरि के छ भन्दाखेरि मकर भनेको मकर गोही छ, गोहीको आकार छ पछाडिपट्टि, अगाडिपट्टि मृग छ, त्यस्तो मकर राशि छ। हातमा तराजु लिएको तुला राशि छ। हातमा तराजु लिएर बसेको पुरुष जस्तो तुला राशि छ भने सशस्य दहन प्लवगा च कन्या, कन्या राशि कस्तो छ भन्दाखेरि हातमा आगोको राँको चिराग लिएको, अन्न पनि हातमा सातेको, अर्का हातमा, एउटा हातमा आगाको ज्वालो, अर्को हातमा अन्न लिएको त्यस्ती कन्या नाउमाथि बसेकी छन्, नौकामाथि नाउमाथि बसेकी छन्। को भन्दाखेरि हातमा एउटा हातमा आगो, अर्को हातमा अन्न छ, त्यस्तो आकारको कन्या राशि छ। अरू राशि मेष राशि, वृष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि चाहिँ आफ्नो नाम जस्ता छन्, जस्ता नाम छन् त्यस्तै। मेष भेडाको आकारको छ, वृष गोरुको आकारको छ, कर्कट गँगटाको आकारको छ, सिंह भनेको सिंहकै आकारको छ, वृश्चिक भनेको वृक्षको आकारको छ। अरू चाहिँ पहिला यो श्लोकले बताइयो जसरी त्यही आकारका छन् भन्दै जय हो, जय ज्योतिष।